दर्शकवृन्द, हस्पिटलको बेडमा हजुरबुवा छटपटाइरहनु भएको छ। यी सानो बालक हेर्नुहोस् त, मेरो हजुरबालाई बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका छन्। आफ्नो बुवा पनि अकालमै ज्यान गुमाउनु भयो। बाबु 1.5 वर्षको हुँदा उनका बुवाले संसार छोडेर गए। उनकी आमा भने अर्कैसँग पोइल गइन्। यी बाबुलाई हेरचाह गर्दै आइरहेका उनकै हजुरबुवा हजुरआमा थिए। तर आज हजुरबुवा 50 वर्षका जितबहादुर टमाटा 81 बिरामी हुँदा अहिले उहाँकै श्रीमती र नाति आफ्नो हजुरबुवा र आफ्नो श्रीमान बचाइदिनका लागि लम्कीबाट उपचारको क्रममा 10 बिघा आउनुभएको थियो।
प्लिज, मेरो बाबा मरिगयो, मेरो मम्मी छोडेर गएकी, मेरो बुवालाई प्लिज बचाइदिनुहोस्।
मेरो के हो भन्नुहुन्छ भन्दाखेरि जेठो छोरा अफ भयो घरमा सुसाइड गरेर बित्दाखेरि,
जेठो छोरा तपाईँको सुसाइड गरे।
सुसाइड गरेर मर्दाखेरि मैले अब लापरवाही गरेँ भनौँ न, दारू पिउन सुरु गरेँ। दारू पिउन सुरु गरिसकेपछि अहिले चाहिँ यस्तो अवस्था भयो। यो नाति हो, अब के गर्ने, अहिले गएर यस्तो भएको छ, सम्पत्ति सब सिद्धिएर अहिले यस्तो अवस्थामा पुग्यो। के गर्ने, आफूसँग भएको गरगहना सबै सिद्धियो, पैसा पानी सिद्धियो, केही पनि छैन अहिले लास्ट छ। यो नाति कसको भरमा छोडौँ,
बाँच्ने मन छ नि?
बाँच्नु मन त थियो, गरौँ के, अब यो नाति कसको भरमा छोडौँ अहिले।
मामु पहिला।
मामुसँग कुरा हुँदैन? माया लाग्छ बाबाको? अहिले बिरामी भएको को नि?
मेरो बुवा।
बुवा? हजुर बुवा है?
मेरो नाति हजुर।
नाति। अनि छोरा खै त?
हजुर। छोरा त जेठो छोरा बितिहाल्यो, अब कान्छो छोरा अब काँचो काँचो त्यसको के उ छैन अब भनौँ।
ए नातिलाई हेरचाह गर्दै आउनुभयो हो?
हजुर, मैले नातिलाई हेरचाह गर्नुभन्दा पनि 1.5 वर्षको छन्ते यसको बाबाले छोड्यो, 3 वर्षको यसको मम्मीले छोड्यो। अब हामीले यो बच्चा हुर्काएको, यो बच्चा अब सबभन्दा मेरोभन्दा पनि बढी हजुरबुवाकै काखमा हुर्किनु।